भण्डार हो। यहाँ शिक्षा, कल्प, ज्योतिष, आयुर्वेद सबै ज्ञानको, समष्टि ज्ञानको भण्डार चाहिँ वेद हो। त्यसपछिका वेदबाट सृजित अरू जो उपनिषदहरू छन्, पुराणहरू छन्, ती उपनिषदबाट नै वास्तवमा यो अनुसन्धानको मूल तत्त्व, प्राचीन पद्धतिको अनुसन्धानको मूल तत्त्व खोज्दै गइयो भने उपनिषद युगदेखि नै प्रारम्भ भएको हामी पाउँछौँ। उपनिषद शब्दको अर्थापन गर्दै भनिएको छ, उप्रेती शब्द सामीप्य निशब्दो निश्चयार्थक। यसको अर्थ हो अनुसन्धान गर्न खोजिएको मूल तत्त्वको नजिक पुग्नु, त्यस तत्त्वलाई आत्मसात गर्नु, त्यस तत्त्वको नजिक पुग्नु। त्यसैले उपनिषदले नै हामीलाई अनुसन्धान पद्धतिका बारेमा त्यसको त्यहीँबाट बीजारोपण भएको छ र त्यसले मार्ग निर्देशित गरेको छ भन्ने मलाई लाग्छ। अनुसन्धेय वस्तुलाई कसरी अनुसन्धान गर्नुपर्दछ भन्ने कुरा चाहिँ छन्दोग्य उपनिषदमा उल्लेख गरिएको छ। आत्मा वा अरे श्रोतव्य मन्तव्य निदिध्यासितव्य। यस मन्त्रमा रहेको जुन आत्मा भन्ने शब्द छ त्यो उपलक्षणका रूपमा रहेको छ। आत्मा वा अरू सम्पूर्ण विषयको जुनसुकै तत्त्वको प्राप्तिका निम्ति उपनिषदले के भन्छ त भन्दा त्यो तत्त्वलाई पहिला श्रोतव्य सुन, त्यसलाई स्पर्श गर, त्यसलाई राम्ररी सुन, अनि मन्तव्य भनेको राम्ररी त्यसलाई चिन्तन गर, विचार विमर्श गर, र त्यसपछि निधि ध्यासितव्य, त्यसलाई पुनः पुनः त्यसलाई के गर, मन्थन गर, सत्यापन गर भनेर उपनिषदले भनिदिएको छ। हाम्रो मूल तत्त्व नै यही हो। र हाम्रो प्राच्य अनुसन्धानमा ग्रन्थकारभन्दा ग्रन्थलाई महत्त्व दिएको हुन्छ। यो कुरा चाहिँ वेदलाई हामीले अपौरुषेय भनेर जुन मानेका छौँ त्यसैबाट सिद्ध हुन्छ। र आधुनिक पद्धतिको जुन एमएलए र एपिए जुन पद्धति छ त्यो पद्धतिलाई पूर्ण अनुसरण गरेर हाम्रा अनुसन्धानहरूले प्राच्य विधिबाट अनुसन्धान गर्न त्यति सम्भव देखिँदैन। त्यो कठिनाई हाम्रा अनुसन्धाताहरूले भोगिराख्नु भएको छ। त्यसैले हाम्रो मौलिक जुन पद्धति छ संस्कृतको, संस्कृत निर्दिष्ट जुन अनुसन्धान पद्धति छ त्यसका निम्ति एउटा मानक, एउटा निश्चित मापदण्ड तयार गर्न जरुरी छ। त्यही कारणले गर्दा आज यो हाम्रो अनुसन्धान केन्द्रले सबै अनुसन्धाताहरूसँग, प्राच्य विधासँग सम्बद्ध रहेका व्यक्तित्वहरूका कार्यपत्रहरू समेत प्रस्तुत गरेर त्यसमा विहङ्गम छलफल र विचार विमर्श गरेर एउटा मानक तयार गर्नुपर्छ, त्यसको जग बसाउनुपर्छ भनेर यो छलफलको आयोजना गरिएको हो। र यो छलफलपछि हामी एउटा ठोस निर्णयमा पुग्न सफल हुनेछौँ र भोलिका दिनमा हाम्रा अनुसन्धाताहरूलाई संस्कृतका विविध विधाहरूमा अनुसन्धान गर्ने व्यक्तित्वहरूको निम्ति एउटा मार्गनिर्देशन, एउटा स्पष्ट बाटो निर्माण हुनेछ भन्ने मैले विश्वास लिएको छु। र अब अलिकति थोरै हाम्रो यो प्राच्य अनुसन्धानमा चाहिँ विषयवस्तुको गहिराई र गम्भीरतामा बढी, त्यसको गहनतामा चाहिँ जोड दिएको पाइन्छ भने आधुनिक जुन चाहिँ अनुसन्धान छ त्यसमा बढी त्यसको प्रस्तुतिको ढाँचामा बढी, त्यसको प्रविधि भनेको प्रस्तुतिका शैलीहरूमा बढी जोड दिएको छ। र यसलाई हाम्रो प्राचीन विधालाई पुरातनवादी भन्ने र भ्रम छर्ने किसिमको कामहरू भइराखेको छ। त्यो किनभने हाम्रा ऋषिमुनिहरूले, हाम्रा अध्येताहरूले जुन बाटो देखाए, जुन अनुसन्धानको विधि निरूपण गरे त्यसको बारेमा एउटा ठोस यही नै हो, हामीले यो पद्धतिबाट यो यसको खास यसरी अनुसन्धान गर्ने भनेर एउटा मानक निर्माण गर्न सकेनौँ। त्यो सम्बन्धमा एउटा ग्रन्थाकार पनि निर्माण गर्न सकेनौँ। त्यसले गर्दा आज यो भ्रम फैलाउनेहरूलाई पनि मलजल पुगिराखेको छ। त्यसैले यो गोष्ठीबाट हामीले त्यो एउटा मानक निर्माण गर्नै पर्दछ, ताकि भोलिका अनुसन्धाताहरूलाई कुन विधिबाट कसरी गर्ने, कुन शैलीबाट गर्ने भन्ने जुन अहिलेका समस्याहरू छन् त्यो समस्याहरू भोग्नु पर्ने छैन भन्ने मलाई लाग्दछ। र यो महत्त्वपूर्ण गोष्ठीको आयोजना गर्नको निम्ति हामीलाई विश्वविद्यालय अनुदान आयोगको अध्यक्षज्यूले अथवा अनुसन्धान आयोगबाट ठुलो सहयोग हामीलाई प्राप्त भएको छ। विश्वविद्यालयहरू पूर्व उपकुलपतिज्यूहरूले भन्नुभएको छ, विश्वविद्यालयहरू भनेको ज्ञानको उत्पादन गर्ने केन्द्र हुन्। जबसम्म हामीले विश्वविद्यालयलाई एउटा गुणस्तरीय बनाउन सक्दैनौँ, ज्ञानको केन्द्र बनाउन सक्दैनौँ र ज्ञान हस्तान्तरण गर्न सक्दैनौँ, तबसम्म विश्वविद्यालयको उद्देश्य पुरा हुन सक्दैन। र नेपाल संस्कृत विश्वविद्यालयको स्थापना 2043 सालमा स्थापना भएको हो र त्यसको स्थापनाको मूल उद्देश्यमा नै संस्कृत विश्वविद्यालय पूर्वीय ज्ञान विज्ञानको केन्द्रका रूपमा स्थापना गर्ने भन्ने रहेको छ। त्यसैले संस्कृत विश्वविद्यालयको मूल उद्देश्य भनेकै अनुसन्धानमा केन्द्रित हुनुपर्नेछ र हामीले अहिलेको आधुनिकतासम्म हाम्रो प्राचीन ज्ञानलाई, हाम्रो पूर्वीय ज्ञानलाई जोडेर हाम्रा जुन आधुनिक विषयहरू अघि हाम्रो पोखराको भिसी साहबले पनि भन्नुभयो, यो प्राकृतिक चिकित्सा, यी विषयहरूमा अझ बढी अनुसन्धान गरेर हाम्रो वैज्ञानिक पक्षहरूलाई उजागर गरेर आधुनिक समाजसँग, अहिलेको विश्वसँग यसलाई जोडेर अगाडि बढ्नुपर्छ र संस्कृतमा विद्यार्थीहरूको आकर्षणलाई बढाउनुपर्छ भन्ने कुराहरू राख्दै हाम्रो यो कार्यक्रमका लागि जो अनुदान आयोगबाट हामीलाई आर्थिक सहयोग उपलब्ध गराउनु भएको छ, त्यसको लागि मैले हार्दिक आभार प्रकट गर्दै भोलिका दिनहरूमा पनि यसरी नै हामीलाई उत्प्रेरित गर्नुहुनेछ र सहयोग प्रदान गर्नुहुनेछ भन्ने विश्वासका साथ म अन्तिममा अहिले संस्कृत विश्व सम्मेलन चाहिँ पनि भइराखेको छ काठमाडौँमा। म हतार हतार हिजो राति 12 बजे यहाँ आइपुगेको हुँ। यहाँहरूसँग चाहिँ क्षमा पनि माग्न चाहन्छु। भोलि यो उपकुलपतिहरूको त्यहाँ भारतबाट 15-20 जना उपकुलपतिहरू आउनुभएको छ संस्कृतका, त्यसमा उपकुलपतिहरूको मिटिङ एउटा भाइस चान्सलर मिटको कार्यक्रम पनि राखिएको हुनाले म फेरि आज फर्किनु पर्ने भएको हुनाले तपाईँहरूको बिचमा अलि म समीपमा पुरै समय बिताउने सदिच्छा हुँदाहुँदै पनि त्यसमा असम्भव हुने भए। हाम्रो कुलसचिवज्यू चाहिँ कार्यक्रममा तपाईँहरूको साथमा हुनुहुनेछ। यति भन्दै आफ्ना दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।